सुरु गर्नु।
र साथीहरू नमस्ते। र हाम्रो आदरणीय विकासवादी मेयर साहब, अहिले त उहाँको परिचय मेयरभन्दा धेरै माथि उठेको छ। नेपालको म उहाँलाई सी जिनपिङ भन्न चाहन्छु। यो देशको म प्रधानमन्त्री बनेर राष्ट्रपति बनेर जनताको भाग्य र भविष्यमा बदलाव ल्याउँछु भनेर इमान्दारीपूर्वक आजको नेपालको इतिहासमा नयाँ उदायको शक्तिमध्ये सबैभन्दा इमान्दार, चोखो, पवित्र, कर्मशील व्यक्तित्व, आदरणीय महान व्यक्तित्व हर्क साम्पाङज्यूले आज औपचारिक रूपमा श्रम संस्कृतिको मैदानमा यो पार्टी त उहिले वैचारिक राजनीतिक रूपमा जन्मिसकेका थियो, आज निर्वाचन आयोगबाट पनि जन्मिएछ र उहाँलाई यो महान पार्टीको अध्यक्ष बनेर यो देशको भाग्य र भविष्य निर्माण गरेर गाई बाँध्नेहरूको पक्षमा, खाना नाना छानाको पक्षमा अगाडि बढ्ने र छिट्टै सिंहदरबारले प्रतीक्षा गरिरहेको त्यो कुर्सीमा पुगेर यो देशलाई समृद्ध र विकसित बनाउने प्रविधि, संस्कृति, विकास, समुन्नतिलाई समुच्च रूपमा उचाइमा पुर्याएर झिङ्गापुर जस्तो देशलाई ली क्वान युले जसरी सिङ्गापुर बनाए त्यसै गरी नेपालको नयाँ उदयमान लिडरको रूपमा किम जस्तो अथवा सी जिनपिङ जस्तो बनेर देशको भाग्य र भविष्य बदल्ने सौभाग्य प्राप्त होस् भन्दै म हजुरलाई हार्दिक बधाई शुभकामना दिन्छु म पुण्य गौतमको तर्फबाट।
हुन्छ, धन्यवाद छ तपाईँलाई।
हजुर ल, अब
हस् हस्, धन्यवाद।
होइन, मेयर साहबले त तपाईँलाई पार्टीमा स्वागतै गर्नुभएको थियो स्टार्ट मार्फत, तपाईँ कहिले प्रवेश गर्ने हो श्रम संस्कृति पार्टीमा?
गर्व छ,
पुण्य सर भनिदिनुहोस्। एक यसको जवाब चाहिँ दिनु।
सबै कुरो क्यामेरामा भन्ने र
भरे भरे भन्नुहोस् है।
ए ल ल ल।
ल प्रतीक्षाको फल मिठो हुन्छ। Thank you,
Punya sir नमस्ते, यहाँलाई स्वागत छ।
thank you so much, धन्यवाद।
आज धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्नुभएको त्यो दलको प्रमाणपत्र पाउनु भएको छ, श्रम संस्कृति पार्टी। औपचारिक रूपमा उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष भनेर उहाँलाई सम्बोधन गर्दा पनि अब फरक पर्दैन, खालि मेयर साहब मात्रै होइन, उहाँ पार्टीको अध्यक्ष पनि भइसक्नु भएको छ। त्यसै सिलसिलामा तपाईँ पनि उहाँलाई बधाई तथा शुभकामना दिन आउनु भएको छ। कस्तो लागिरहेछ अब राष्ट्रिय राजनीतिमा हर्क साम्पाङको पार्टीको भूमिका कस्तो रहला, तपाईँको साथ शुभेच्छा कस्तो रहन्छ, कसरी हेर्नु भएको छ?
राजनीतिक र व्यवहारिक रूपमा यो श्रम संस्कृति भन्ने महान पार्टीको जन्म श्रमको मैदानमै उहिल्यै भएको, तर यसले वैधानिकता पाउन, वैधानिकताको टाँचा लगाउन अलिकति केही प्रक्रियाहरू बाँकी थियो।
हो हो हो।
त्यो प्रोसिडियर पुरा गरेर आज निर्वाचन आयोग यानि कि इलेक्सन कमिसनले बकाइदा गोल्डन सर्टिफिकेट भन्छु म त्यसलाई, अरूले पाएको चाहिँ अब सिल्भर होला, तर उहाँले पाएको गोल्डन सर्टिफिकेट प्रति म एकदम गौरवान्वित छु। बधाई छ, बधाई, हार्दिक शुभकामना। र मेयर साहब अब मेयर साहब मात्रै रहनु भएन, भरभराउँदो देशभक्त अर्ग्यानिक पार्टीको वैधानिक अध्यक्ष पनि हुनुभएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय उचाइमा अब उहाँ पुग्नुहुन्छ। हार्दिक बधाई शुभकामना। यो पार्टीले अहिले दिन दुगुना रात चौगुनाको दरले राजनीतिक वैचारिक हिसाबले प्रगति गर्दै जरा गाड्दै गएको छ र आगामी निर्वाचनमा टार्गेट गरेर हजारौँ व्यक्तिहरू श्रमदाताको रूपमा सङ्गठित भइसकेर लाखौँ जनताले यो नवगठित पार्टीलाई स्वागत गरिसकेका छन् र कतिखेर चुनाव आउँछ र यसको बाक्सामा भोट हालौँ भनेर आतुर छन्।
तपाईँ पनि निर्वाचन आयोगमै उहाँलाई बधाई दिने त्यो तयारी थियो त अलिकति कार्यव्यस्तता अथवा बिचमा केही समय व्यवस्थापनमा अप्ठ्यारो भयो होला होइन?
यस्तो हो, अब मेरो घर अलिकति टाढा छ, अब आउँदा ओर्दा ट्राफिक जाम होइन, यस्तो हुन्छ नि, यो यस्तो हुन्छ कि काठमाडौँका मान्छे काठमाडौँमा भेट्न समस्या हुन्छ, गाउँका मान्छे चाहिँ गाउँमा गएपछि भेटिन्छ भने जस्तो हो।
काठमाडौँमै घर टाढा भयो, धरानबाट आउने मेयर साहबलाई टाढा भएन हो।
यस्तो हो, मेरो मनले त उहाँलाई हार्दिक बधाई शुभकामना उहिल्यै दिएको। र जनकजी तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, इन्द्रजी हुनुहुन्छ, रजिन भाइ हुनुहुन्छ, भीमजी हुनुहुन्छ, भुवनजी हुनुहुन्छ, तपाईँहरू जो जो साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई प्रष्ट थाहा छ यो पार्टी बीजारोपण हुनुभन्दा अगाडि जतिखेर यो पार्टी गठन गर्नुपर्छ र भनेर मान्छेले सोचिरहेको थिए, त्यो बेलादेखि मेयर साहब मेयरको रूपमा इलेक्टेड भएदेखि म पुण्य गौतम त्यो मान्छे हुँ जसले एउटा सङ्गठन चाहियो है, पार्टी चाहियो है, पुरानो परम्परागत पार्टी एमाले र काङ्ग्रेस हामी मात्तिन लाग्यौँ, हामीलाई साइजमा ल्याउन पनि रविजीको पार्टीमा पनि अब विभिन्न खालको उतार चढाव आयो, त्यसकारण नयाँ पुस्ताको व्यक्तिहरू समेट्न र प्रगतिशील समाजवादीहरूलाई समेटेर देश जनता विकास समृद्धिको पक्षमा योगदान गर्नको निम्ति नवगठित पार्टीको अध्यक्षको रूपमा तपाईँ अगाडि बढ्नु पर्यो भनेर मैले आह्वान गरेको हुँ र त्यो सपना वैधानिक रूपमा आज पुरा भएको छ। बधाई छ, शुभकामना।
सुरुबाट नै उहाँले धरानको मेयर निर्वाचित हुँदै गर्दाखेरि त्योभन्दा अगाडि पानीको सपना देखाउनु भएको थियो र अहिले उहाँले एक ढङ्गले पानी खुवाउने काम गरिराख्नु भएको छ। अरू श्रमदानका कुराहरू, खोला नगर बगरका कुराहरूलाई अहिले हराभरा बनाउनु भएको छ। श्रम संस्कृति पार्कबाट दिनौँ लाखौँ आम्दानी गरिराख्नु भएको छ। जनतालाई प्रत्यक्ष श्रममा जोडेर विकासमा सहभागिता गराउनु भएको छ र नाम पनि श्रम संस्कृति पार्टी राख्नु भएको छ, त्यही नाम आवर्त पाउनु भएको छ। तपाईँ पनि विगतदेखि नै हर्क साम्पाङलाई साथ दिँदै आउनु भएको छ आफ्नो अभिव्यक्तिहरू मार्फत। तपाईँ आफै चाहिँ कतिको खुसी हुनुहुन्छ?
नयाँ भनिएका कतिपय दलहरू 5 स्टारमा जन्म लिए, उनीहरूले गफ त जोते तर फल लाएन। पगडा धान भने थाहा छ नि, पगडा धान जस्तो अनावश्यक रूपमा हौसिएपछि धानमा त्यो बिउ हुँदैन अनि चामल हुँदैन क्या, त्यस्तो भयो।
हो
तर उहाँको चाहिँ वास्तवमा भन्ने हो भने श्रमको मैदानबाट जन्मिएको यो पार्टी फल्यो फुल्यो फर्स्ट आयो र यो एउटा बिउको रूपमा जताततै फैलिँदैछ।
हो
र मलाई जहाँसम्म लाग्छ नवगठित श्रम संस्कृति पार्टीको रवि लामिछानेसँग पनि चुनावी सहकार्य होला, पार्टी एकता के होला बेग्लै कुरा, तर उहाँलाई त वास्तवमा भन्ने हो भने यो बालेनको धोकाधडी, बालेनको श्राप उहाँको लागि आशीर्वाद जस्तो र प्रगतिको एउटा मानक जस्तो बनेको छ।
हो हो
त्यस कारणले गर्दाखेरि जसरी सुरुमा बेलायतमा कन्जर्भेटिभ पार्टीको अल्टरनेटिभमा लेबर पार्टी जन्मिँदा मान्छेले खिसीट्युरी गरेका थिए, मार्गरेट थ्याचरले इतिहास रच्नुभयो, टोनी ब्लेयरले इतिहास रच्नुभयो।
हो हो
जसरी जुछे विचारधाराको रूपमा चिनिया जनवादी क्रान्ति र रुसी समाजवादी मोडलभन्दा फरक ढङ्गले किम इल सुङले जुछे विचारधारा इन्कर्पोरेट गर्दै कोरियन श्रमिक पार्टी जन्माउँदा मान्छेले ओहो श्रमिकहरूको पनि पार्टी हुन्छ र भन्थे, तर प्रोलेटेरिएट क्लास र वर्किङ क्लासको फ्युजनमा जुन पार्टी जन्मियो आज संसारभरिको युनिभर्सिटीमा त्यो विषयमा पढाइ हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले के गर्नुभयो, प्राकृतिक संरक्षण, मानवीय बृहत्तर हित, कन्स्ट्रक्टिभ चिन्तन, प्रविधि, श्रम, विचार सबैलाई फ्युजन गरेर, यस एक्ज्याक्टली तपाईँले सही टर्मिनोलोजी ल्याउनुभयो।
हो प्रविधि, प्रकृति र संस्कृतिको फ्युजन, कम्बिनेसन गर्ने, फ्युजन गर्ने, त्यो गरेर उहाँले
प्रकृति यानि कि नेचर, अनि त्यसपछि विकास डेभलपमेन्ट, प्रस्परिटी, अनि कल्चर प्रविधि र टेक्नोलोजी, टेक्नोलोजी प्रस्परिटी डेभलपमेन्ट, अनि त्यसपछि तपाईँको लेबर, कल्चर आदि इत्यादिलाई फ्युजन गरेर उहाँले नयाँ फिलोसफी दिनुभएको छ र यो नितान्त मौलिक छ।
हो संस्कृति अनि प्रविधि, प्रकृति, संस्कृति र प्रविधि, कल्चर, टेक्नोलोजी र नेचरलाई फ्युजन गरेर उहाँले हो देश विकासमा लाने कुरा गर्नुभएको छ।
र देशमा श्रमजीवीहरू टाई बाँध्नेहरूको पक्षमा भन्दा पनि गाई बाँध्नेको पक्षमा राज्य जिम्मेवार हुनुपर्छ भन्ने उहाँको विचार र भावना आएको छ। आदरणीय मेयर साहब आफैमा पनि क्रिएटिभ हुनुहुन्छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ। त्यो
नाम पनि मन पर्यो तपाईँलाई, श्रम संस्कृति पार्टी।
ओहो, यो नामको त मैले भव्यताका साथ स्वागत गरेको, मैले रेड कार्पेट ओछ्याएकै हो, म यही नाम आओस् भनेर चाहन्थेँ। र इन्ट्रेस्टिङ कुरो एउटा भिडियोमा मैले भनेको पनि रहेछु, मैले फ्ल्यासब्याकमा गएर अर्काइभमा खोज्दाखेरि त्यो भिडियो कसैले मलाई पठाइदियो, तपाईँले श्रम संस्कृति टाइपकै नाम पहिले उच्चारण गर्नुभएको थियो, न्वारन पनि त्यही अनुरूप भएछ भन्नुभयो। धन्यवाद छ। म त्यो मानिस हुँ जसले डे वानदेखि अहिलेसम्म हजारौँ भिडियोहरूमा आदरणीय विकासवादी हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने, जसलाई बेला बेलामा नाजायज आक्षेपहरू लगाए, नक्कली माओवादी बनाएनन् कि यिनीहरूले तपाईँको नक्कली क्रिस्चियन बनाएनन् कि, अनेक ढङ्गले पेलपाल जेलजाल ठेलठाल घेराबन्दी गर्न खोज्दा पनि जनताको सहायतामा जनताको आँखाको नानी जस्तो भएको मेयर साहबले घेरा तोड्नुभयो। आज उहाँ देशव्यापी फैलिनु भएको छ, विदेशमा समेत कमिटीहरू बनिरहेका छन्, डायस्पोरामा पनि फैलिरहेको छ।
हो
मलाई जहाँसम्म लाग्छ तपाईँहरू यदि परम्परागत पार्टीमा रमाउनुहुन्छ भने एमाले काङ्ग्रेस माओवादी छँदैछ, किन अन्त डुल्नुहुन्छ? यदि तपाईँ नितान्त मौलिक विचारधारामा देशको विकास र समृद्धिलाई पछ्याउनुहुन्छ भने अब रविजीको बारेमा पनि के के सोचिरहनु भएको छ भने तपाईँहरू सर्लक्क हर्क साम्पाङजीको छातामुनि आउनुहोस्। श्रम संस्कृति पार्टीले तपाईँलाई फोकटमा खानु हुँदैन।
होइन, अब श्रम संस्कृति पार्टी हर्क साम्पाङ अब वैकल्पिक राजनीतिको एकमात्र सुयोग्य पात्र बन्ने सम्भावना देख्नुभयो।
I think so, किनभने मैले तपाईँलाई भनिहालौँ,
रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ, बालेन शाह हेर्नुहोस् त गइरहेको थियो, उहाँले फ डट म पुरा भन्दिनँ, त्यो अश्लील शब्द यो सार्वजनिक मिडिया मार्फत भन्नु त्यति उपयुक्त नहोला। जुन ढङ्गले उहाँलाई लुसिफर परिचालित भन्ने हिसाबको आरोपहरू एकपछि अर्को गरेर आइराख्दाखेरि उहाँले त्यो काउन्टर दिनको लागि पनि त्यो स्ट्याटस लेखेको भन्ने कुराहरू आइरहेको छ। तर एउटा मेयर भएर त्यो ढङ्गको अश्लीलतासम्म जानु हुन्थेन भन्ने तर्कहरू पनि आइरहेको छ। अब बालेन पनि त्यतातिर त्यो विषयले आलोचित विवादित बनिरहेछ। हर्क साम्पाङ चाहिँ एक ढङ्गले निर्विवादित होइन, पात्र जस्तो देखियो।
कुनै माइकलालले 2 रुपियाँको चार्ज लगाउन सकेको छैन, कुनै चार्जवाला लागेको छैन, कुनै रङ्गिन काण्ड छैन, केही पनि छैन। स्वच्छ छविको व्यक्तित्वको रूपमा हर्क साम्पाङज्यूले नेपाली समाजलाई योगदान गर्नुभएको अह कुनै पनि काण्डमा छैन, बरु योगदान गर्नुभएको छ, रुख बिरुवा रोप्नु भएको छ, पर्यावरण जोगाउनु भएको छ, एउटा धरानलाई उद्भट विकासको ग्रिन सिटीको रूपमा फेर्नु भएको छ।
कुनै काण्डमा मुछिनु भएको छैन उहाँ। हो,
त्यसकारण उहाँ त मानवताले ओतप्रोत भएको श्रमजीवीहरूको पक्षमा जोतिएको एउटा जोधा हुनुहुन्छ। वाह क्या बात भन्न चाहन्छु। लिडर होस् त हर्क साम्पाङज्यू जस्तो, जसलाई भविष्यमा सिंहदरबारको कुर्सीले पछ्याएको छ, पर्खिएको छ।
भन्नाले भावी प्रधानमन्त्री बन्ने सम्भावना छ उहाँ।
अरे उहाँले त खुल्याम भन्नुभएको छ, मै माग्ने ढुङ्ग्रो लुकाउने नीति नै छैन। उहाँ धरानबाट काठमाडौँ हिँड्दा पनि यो देश जलिरहेको छ, निरोले जस्तो बाँसुरी फुक्नु हुँदैन।
होइन, जेनजी आन्दोलन लगत्तै उहाँले प्रधानमन्त्री दाबी पनि गर्नुभयो,
म प्रधानमन्त्री बनेर यो देश सम्हाल्छु भन्ने सिधा सिधा I have a dream टाइपको मार्टिन लुथर किङले जसरी घोषणा गरेका थिए, हो त्यो आँट, हिम्मत र महत्त्वाकांक्षा, आकांक्षा उहाँले राख्नुभयो।
आँट र हिम्मत गर्नुभयो।
आज नहोला भोलि त त्यो सपना पक्कै पुरा हुन्छ। म राष्ट्रपति हुन्छु, प्रधानमन्त्री हुन्छु, यो देश सम्हाल्छु, देश जनता विकास समृद्धिको पक्षमा योगदान गर्छु। र म यदि प्रधानमन्त्री राष्ट्रपति भएँ भने पनि हिलोमै बस्छु, धुलोमै बस्छु, चटाइमै बस्छु, गुन्द्रीमै बस्छु, जनताको सेवा गर्छु, टाई बाँध्नेहरूको पक्षमा होइन गाई बाँध्ने पक्षमा खाना नाना छानाको निम्ति लड्छु, म यो देशको विकास गर्छु, राष्ट्रियता बलियो बनाउँछु, दूतावासको चाकडी गर्दिनँ, म कसैको अगाडि जम्मा हात जोड्दिनँ भन्ने प्रतिबद्धता छ। र रवि लामिछानेको पार्टी पनि आज तपाईँले देखिरहनु भएको छ, रवि लामिछानेलाई थप विवादित बन्ने गरी केही विवादास्पद मान्छेलाई अन्तर्क्रियामा डाकेर त्यो पार्टीले आफ्नो घुँडामा आफै बञ्चर हानिरहेको छ। खबरदार, भोलिको अवस्थामा मैले देखिसकेको छु। अब बालेन त गर्भमै खेर गए, उनी राजनीतिक रूपमा अब सफल हुँदैनन्, म ठोकुवा दाबीका साथ भन्न सक्छु। तर रवि लामिछानेलाई इनकेस अदालतबाट यिनीहरूले विभिन्न कारणले पोलिटिकल करियरमा धब्बा लगाएर अदालत मार्फतै सिद्धाउन खोज्यो भने त्यो पार्टी पनि जिम्मा लिइदिने व्यक्ति भनेको हर्क साम्पाङजी हुनुहुन्छ।
बालेनको गैरातीको
अब कुरा गरौँ बालेन शाहको।
स्ट्याटस कसरी हेर्नुभयो? 30 मिनट टिकेन उनको स्ट्याटस।
तपाईँलाई अद्भुत आश्चर्यको कुरा गर्छु।
होइन, तपाईँले स्ट्याटस पढ्नुभयो, पढ्न सक्नुभयो, पढ्न सक्नुभयो पुण्य सर?
होइन, यस्तो भयो, यस्तो त्यो स्ट्याटसको कथा म तपाईँलाई बताइदिन्छु। म अक्सर अचेल 10 बजेभित्र सुतिसक्छु।
होइन, राष्ट्रपालाई नि उहाँले भन्नुभएको छ, नेपाललाई भन्नाले चिनलाई भन्नुभएको छ, भारतलाई भन्नुभएको छ, अमेरिकालाई भन्नुभएको छ, काङ्ग्रेसलाई भन्नुभएको छ। तपाईँ अब एमालेमा सम्बद्ध हुनुहुन्छ, एमालेलाई उहाँले भन्नुभएको छ, अनि माओवादीलाई भन्नुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भन्नुहुन्छ, फट डट भन्नुभएको छ क्या सबै पार्टीलाई।
एउटा विकृत, सुन्नु, स्वस्थ मानसिकताको मान्छेले त्यस्तो लेख्नै सक्दैन।
राजसभा र राप्रपालाई छोड्नु भएन उहाँले, अनि छिमेकीहरूलाई पनि भन्न छाड्नु भएन, अमेरिकालाई पनि भन्न छाड्नु भएन,
सुन्नुहोस्, as a human being first of all,
र तिनीहरू सबै मिल्दा पनि केही हुँदैन भनेर उहाँले सिधा चुनौती पनि दिनुभयो।
अब सुन्नु, एज अ ह्युमन बिइङ सोच्नै नसक्ने फोहोरी छाडा अश्लील शब्द प्रयोग गरेर लेख्दा सुरुमा त राजेन्द्र खड्गीको स्ट्याटस त होइन भनेर म आफै आँखा मिचेँ के, पछि त बालेन शाहकै रहेछ। अब त्यहाँ एउटा कुरा चाहिँ उहाँले
ए भन्नाले तपाईँ आँखा मिची मिची दुई तिनचोटि नै हो कि होइन भनेर चेक भेरिफाई गर्नुभयो, फ्याक्ट चेक गर्नुभयो, बालेन शाहकै रहेछ त्यो।
हो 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 बालेन शाहकै रहेछ। मैले त उहाँकै प्रोफाइलमा भिजिट गरेर हेरेँ, सुरुमा स्क्रिनसटहरू कुद्यो, गुटुटु कुदिसकेपछि म फेरि चाँडै सुत्ने, हिजो चाहिँ मलाई अलिकति टाउको दुखिरहेको थियो, म त्यो बेलासम्म बिउजिरहेको थिएँ, ठ्याक्क स्क्रिन प्लेमा त्यो कुरा आयो, त्यसपछि गएर हेरेँ र मैले पनि स्क्रिनसट राखेँ।
हो,
राखिसकेपछि भयो के भने 25 मिनट पनि उहाँ टिक्नु भएन।
आधी घन्टा बित्दा नबित्दै उहाँले डिलिट गर्नुभयो।
हुन त हाम्रो ज्योति मगर बहिनीले रमाइलोसँग लेख्नु भएको छ, उहाँले के को सुरमा कसो कसो लेखिहाल्नुभयो।
होइन, शिक्षा मन्त्री महावीर पुनले पनि भन्नुभयो, नयाँ बनेका साथीहरूले यसो तानेको बेला चाहिँ त्यसरी केही लेख्ने काम बन्द, काम केही नगरे हुन्थ्यो, चुप लाएर बस्यो हुन्थ्यो नि।
होइन होइन सुन्नु, महावीर पुन्जीले भन्नुभयो, ज्योति मगरले झन् इन्ट्रेस्टिङ तरिकाले लेख्न त के को सुरमा लेख्नुभयो, पछि बहिनीले मोबाइल तानेर त्यो डिलिट गरिदिनु भयो भनेर भन्नुभयो।
महावीर पुनले समेत लक्षित गरेर लेख्नुभयो शिक्षा मन्त्री।
अब यो उहाँ आफैले गर्नुभयो कि के भयो। अब अर्को कुरो, उहाँको प्रतिरक्षामा उत्रिएका केही मान्छेले केही समय बालेन शाहजीको मोबाइल स्टार फेसबुक प्रोफाइल ह्याक भएको भने, तर यस्तो लुते तर्क गरेर प्रतिरक्षा नगर्नु, किनभने यदि त्यो थियो भने नि भिक्टरहरू त छँदै थिए, भिक्टर पौडेलहरू।
भन्नाले यो स्ट्याटस सब बालेन नाङ्गिए भन्न खोज्नुभयो।
सुन्नु न म भन्छु, ह्यातेरिका त्यो बालेनले लेखे हो, त्यो यसमा कुनै डाउटै नगर्नु। अब यहाँभन्दा बाँकी के छ? चरिनाङ्गो हो नि, धोती त खुस्किसक्यो।
तर यो स्ट्याटसलाई यसरी पनि लिन सकिएला नि। हेर्नु त, बालेनलाई कहिले भारतको चाकडी गर्ने भारतीय दलाल, कहिले अमेरिकी दलाल भन्ने, कहिले कसको दलाल भन्न थाले, कहिले कसको दलाल।
भन्दा भन्दा अति वाक्क भएर म कसैको दलाल होइन, म एउटा देशभक्त नेपाली हो भनेर प्रमाणित गर्न पनि त्यो आक्रोशको अभिव्यक्ति स्ट्याटस मार्फत पोखिएको हुनसक्छ नि।
अनि काठमाडौँ भनेको त्यो ठाउँ हो जहाँको मेयरको स्ट्याटस के हुन्छ तपाईँलाई थाहा छ। उनी अर्डिनरी नर्मल मान्छे हुन्। He is not only mayor of metropolitan city, he is the mayor of capital city. Note it. Cabinet मन्त्रीभन्दा बढी बजेटमा छेलोखेलो गर्छन्।
हो 25
त्यस्तो व्यक्ति रेस्पोन्सिबल हुनुपर्छ कि पर्दैन? हुन त काठमाडौँ महानगरपालिकाको कुर्सीमा के छ कुन्नी, न विद्या सुन्दर सफल भए, न तपाईँको केशव स्थापित भए, न पिएल सिंह भए, न कमल चित्रकार भए, न हरिबोल भट्टराई, जोसुकै पनि प्रधानमन्त्रीको डिजर्भिङ क्यान्डिडेट भनेर प्रचार गरिए। पछि त्यो अभिशप्त कुर्सीमा थ्याच्च बस्दा साथ लफडा र विभिन्न भामारीका दशाहरूले छुन थाल्यो। म तपाईँलाई के भन्छु भने म टु the point कुरा गर्छु।
होइन, नसाके तालमा लेखे हो भन्ने आरोप लगायो नि, त्यो सत्य हुनसक्छ?
सुन्नु सुन्नु सुन्नु, अब लगाउनेले लगाएका छन्, त्यसको प्रतिकार उनले गरेका छैनन्। अर्को कुरो, उनले उनको यदि आइडी ह्याक भइदिया भए उनले रुटिन अफ नेपालभन्दा अथवा कर्पोरेट मिडियालाई फोन गरेर मेरो आइडी ह्याक भयो भन्न सक्थे।
केही च्यानल मार्फत हो भन्थे।
हुन त त्यो बहाना अहिले पनि गर्न सक्छन्। उनले मिडिया ट्रायल गरेको पनि हुन सक्छन्, किनभने अति नकारात्मकता फैलाउँदा यसको प्रभाव के पर्छ भन्ने उनले एक खालको मिडिया ट्रायल गरे। तर त्यो चाहिँ उनले आफ्नो लागि तयार गरेको फाँसीको फन्दा जस्तो हो। अलिकति अब हेरौँ त, यहाँ पढौँ। हुन त यहाँ एकचोटि मुख कुल्ला गर्नुपर्छ, यति अपवित्र शब्द छ।
ए
एफयुबाट सुरु भएको छ हरेक कुरा। म सभ्य समाजको सम्मानको निम्ति यो शब्द प्रयोग गर्न सक्दिनँ। उनले राखेर पनि 25 मिनटमा हटाएको स्ट्याटस यस्तो छ, बालेन भन्ने छ।
हो
मैले त 10 मिनटभित्रै स्क्रिनसट लिएको छु, यहाँ हेर्नु होला।
हो हो,
FU America, FU India, FU China, FU UML, FU Congress, FU RSP, FU RPP, FU माओवादी, you guys all combined can do nothing.
बाँकी लेटर चाहिँ पढ्न अलिक गाह्रै हुन्छ है।
अर्थात् एक त सुन्नु सुन्नु सुन्नु, बालेन शाह नेपालको मेयर हो, उहाँ नेपाली हो नि, अङ्ग्रेजीमा किन लेख्नु पर्यो उहाँले?
त्यसपछि रियाक्ट पनि छ होइन, इमोजी पनि छ त्यहाँ।
पहिलो कुरो कि त नेपाली भावमा पनि लेख्नु पर्थ्यो, यही होइन, यसलाई ट्रान्सलेट गरेर पनि लेख्नुपर्छ नि त, हामी त बुझ्छौँ होइन।
होइन, जानेको मान्छेले जे जुन भाषामा पनि लेख्न सक्छ भन्न खोजेको
तिमीहरू सबै एकजुट भए पनि मलाई केही ख्याच्न सक्दैनौ भने हो यो होइन। अनि अर्को कुरो, उनले अमेरिकालाई मामु भने, इन्डियालाई मामु भने, चाइनालाई मामु भने, एमालेलाई भने, कङ्ग्रेसलाई भने, रासोपालाई भने, राप्रपालाई भने, माओवादीलाई भने। अब यहाँ आश्चर्यजनक कुरा त के छ भने अमेरिकासँग उनको अनन्य सालनाल गाँसिएको इन्डियासँग, इन्डो वेस्टसँग भन्ने थियो, त्यसलाई सायद उनी खण्डन गर्न चाहन्थे होइन।
हो।
अब त्यसको लागि प्रतिक्रिया स्वरूप यो आयो भनिदिनेहरू छन्। तर यति भद्दा मजाक उनले किन गरे? असंलग्न परराष्ट्र नीति र पञ्चशीलताले यस्तो गाली गर्न सिकाएको छ। स्वस्थ आलोचना पनि गर्न सकिन्छ, आफ्नो विषयमा स्पष्टीकरण दिन सकिन्छ। त्यसकारण उनी प्रिम्याच्योर्ड छन् भन्ने कुरो यहाँबाट देखियो।
हो
अर्को कुरो, उनमा कति आक्रोश, कुण्ठा र हलाल विष छ भन्ने कुरोको उदाहरण यो हो। यति असभ्य राजेन्द्र खड्गी स्तरमा अथवा दुर्गा प्रसाई स्तरमा उत्रिएर उनले लेख्लान् भन्ने मैले चिताएको पनि थिइनँ।
हो,
अर्को कुरो, रवि लामिछाने जसले उनलाई भाइ सरह माया गरे। अहिले हल्ला पनि के थियो भने रास
होइन होइन, अब त्यही स्ट्याटसमा धरानको मेयर अब संस्कृति पार्टीको अध्यक्ष भन्नु पऱ्यो। अब त उहाँले निर्वाचन आयोगबाट पनि मान्यता पाइसकेपछि अब यो औपचारिक दलको अध्यक्ष भइसक्नु भएको छ। संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले फेरि स्ट्याटस मार्फत बालेन लक्षित के टिप्पणी गर्नुभयो भने, जस्तो बालेनले तपाईँले त्यो फ डट डट के के पढ्नु हो नि, त्यसमा पनि उनीहरूले फेरि समर्थन भन्नाले यो ढङ्गले प्रतिक्रिया दिया हो बालेनले भन्ने हिसाबले समर्थन जनाइराख्दाखेरि हर्क साम्पाङले श्रम संस्कृति पार्टीका अध्यक्षले के लेख्नु भएको छ भने, मन पर्ने मान्छेको पातै मिठो, मन नपर्ने मान्छेले मुटु नै झिकेर दिँदा पनि हेला होचो। हेर्नुहोस् है, उहाँलाई अलिकति मान्छेहरूले त्यस्तै त्यस्तै सोध्छन्, त्यही भएर उहाँको त्यो पीडा अभिव्यक्त भएको जस्तो देखिन्छ। फेरि एकचोटि पढ्छु, हर्क साम्पाङले लेख्नु भएको, मनपर्ने मान्छेको पातै मिठो, पातै अब हगे पनि मिठो भन्न खोज्नु भएको कि, मन नपर्ने मान्छेले मुटु नै झिकेर दिँदा पनि हेला होचो, मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला, अचेत जिन्दगीको जय होस्, अचेत जिन्दगीको जय होस्। हर्क साम्पाङले त्यो ढङ्गको बालेनकै स्ट्याटसको शैलीको अथवा त्यही स्तरको त्यही शब्दहरू प्रयोग गरेर लेखेको भए मलाई कति मान्छेहरूले भन्थ्यो होला,
होइन, यसको मतलब हाम्रो आदरणीय विकासवादी श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष र धरानको महान मेयर साहबले जे भन्नुभयो त्यो नाग्नो सत्य प्रकट गरेको हो।
छिची भन्थ्यो होला भनेर भन्नुभएको छ।
यसलाई न्याकेट रियालिजम भन्छ। अर्थात् यो पबाट उठ्ने यो शब्द त अस्ति मन्त्रीज्यूले लेजिटिमाइज गरिदिनु भयो, महावीर पुन्जीले, होइन? त्यस कारणले हर्क साम्पाङज्यूले यसलाई प्रयोग गर्नु अन्यथा मान्दिनँ म। तर एउटा कुरो चाहिँ फ्याक्ट के हो भने त्यहाँनिर एफयु हर्क साम्पाङ पनि लेख्न मन थियो होला कि उहाँलाई, यो चाहिँ रोक्नुभयो आफ्नो आवेगलाई, किनभने अब महत्त्व दिए जस्तो हुन्छ लाग्यो होला, त्यस्तो लाग्यो होला।
ए ए
तर एउटा कुरो म भन्न चाहन्छु, सही कुरा हो, हर्क साम्पाङज्यूलाई यति लेखेको भए अहिले छाला काट्थे पक्कै हो।
हो, छिची र दुधु गर्थे मान्छेहरूले।
नसिए सोचका मान्छेले त उहाँलाई के के भन्थे के के।
हो
त्यस कारणले गर्दाखेरि देश विकास समृद्धिको पक्षमा अगाडि बढ्नुभएको आदरणीय महान मेयर हर्क साम्पाङज्यूको जुन एउटा प्रेरणा छ, जुन खालको एउटा इन्सपिरेसन छ, जुन खालको स्पिड छ, त्यो हेर्दा म सिधा सिधा तपाईँलाई के भन्छु भने कहाँ हर्क साम्पाङ कहाँ बालेन शाह, अब तुलना हुँदैन। हर्क साम्पाङज्यूले धेरै माथि उडान भरिसक्नुभयो र तपाईँलाई म भन्छु कि कुखुरा र बाजको उदाहरण दिन्छन् नि लेनिनले।
हो
हर्क साम्पाङको बेग भनेको बाजको जस्तो भयो, यिनको चाहिँ कुखुराको जस्तो भयो क्या। त्यसकारण यिनी कुण्ठित छन्, यिनी आक्रोशित छन् र यिनले वास्तवमा यो हलाल कालकुट विष किन ओकरले नकारात्मकता किन फैलाए? यो त्यही मानिस हो जसले सिंहदरबार जल्नु अगाडि आफ्नो आक्रोश र आवेग प्रकट गरेको थियो हलाल विषको रूपमा कि सिंहदरबार जलाइदिन्छु भनेर भनेका थिए, स्क्रिप्ट पहिल्यै तयार गरेका थिए।
हो हो हो
अब हर्क साम्पाङ निर्माणको लागि खट्नुहुन्छ, उहाँ कन्स्ट्रक्टिभ हुनुहुन्छ, यी छन् डिस्ट्रक्टिभ। त्यसकारण यो देशमा केही गर्छु भनेर आएको हर्क साम्पाङज्यूको खुट्टा तानेर हुँदैन भन्ने कुरो पनि यिनले सिक्नुपर्छ। र अर्को इन्ट्रेस्टिङ कुरो के छ भने यिनी केही समय यता ओह्रालो लागेको हरिणको चालमा हिँडिरहेका छन्।
ए
यिनी दिन दुगुना रात चौगुनाको दरले अलोकप्रियता चुम्दैछन्। यिनका यी शब्दहरू, यिनका प्रस्तुति सभ्य समाजले सुन्नै सक्दैन। राजेन्द्र खड्गी स्तरीय, दुर्गा प्रसाई स्तरीय अभिव्यक्ति दिन यिनलाई कसले सुझायो? अर्को कुरो, उनको त अहिले वास्तवमा मानभाव नै छैन भन्दा हुन्छ, किनभने अब अस्ति प्रधानमन्त्रीलाई गएर यो गृहमन्त्री तुरन्त हटाउनु पर्यो, केपी शर्मा ओलीज्यूलाई गिरफ्तार गरेन, अनि त्यसपछि रमेश लेखकलाई गरेन, अनि यता दुर्गा प्रसाईलाई गरेन, अब यो गभर्मेन्ट गृहमन्त्रीको काम छैन भने।
राजनाथ पाण्डेलाई बनाउने कुराहरू आइरहे,
तर राजुनाथजीलाई अब ठिक्क खुट्टा उचाल्नु भएको छ, किनभने राजु पाण्डे
तर नगर प्रहरी प्रमुखबाट अदालतमा परेको रिटमा पनि निलम्बनलाई त्यो रिट नै खारेज गरिदियो।
हो यो खालको घाटालाई नाफामा बदल्ने उपयुक्त मौका, अर्थात् अहिले राजु पाण्डे सेवानिवृत्त जस्तो भएका छन्, सस्पेन्ड भएका छन्, यही बेलामा गृहमन्त्री बनाएर जवाफ दिन्छु भन्ने लाग्यो। तर यिनलाई के कुरा राम्रो छ, हेक्का हुनुपर्छ भने यो सरकारको स्क्रिप्ट जसले लेख्यो, यो सरकारलाई जसले प्लान्ट गर्यो नि, त्यसको माइबाप भनेको अदृश्य छ र त्यो शक्ति केन्द्रले बालेन शाहभन्दा बढी फेभर ओम प्रकाश अर्याललाई गर्छ। यो कुरा तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सबभन्दा आश्चर्यको कुरो त कुमार बेनलाई पठाएर रविसँग प्याचअप गर्न खोजे, कुलमानलाई रासोपामा भित्राउने डिजाइन तयार भए, रासोपाप्रति नरम भए, रवि लामिछानेप्रति नरम भए, गोप्य रूपमा भेट्न सक्छन् भनेर अनुमान गरिएको बालेन शाहले रवि लामिछानेप्रति नेगेटिभ त छँदै थिए, अहिले आएर रासोपा पनि काम लाग्दैन। यो एफयुवाला शब्द एकचोटि
भन्नाले आफ्नो चरित्र उदाङ्नु भयो बालेनको भन्न खोज्नु भयो,
जतिसुकै थुन्सेमा थुने पनि बेलुका भएपछि कुनै समय भएपछि बिरालोले न्याउ गर्छ भन्ने थाहा छ।
न्याउ गर्यो बालेनले गैराती मध्यरातमा,
रङ्गिन कुवामा एकदम रङ्गिन कुवामा जतिसुकै स्याल डुबे पनि त्यो शेर हुँदैन, त्यसले how how गर्छ गर्छ, हुइया काट्छ काट्छ।
तर दोस्रो नि न्याउ गर्न पाएनन्, सकेनन्।
बालेन शाह भनेको अहिले ड्यामेजिङ क्यारेक्टरको रूपमा अगाडि बढिरहेका छन्।
होइन, अर्को एउटा डाक्टर भूषाल छन् नि, एउटा निकोलस भूषाल भन्ने, हुन त नाम उच्चारण गर्न पनि कतिपयले त्यो राम्रो मान्दैनन् होइन, मैले त नामसम्म त उच्चारण गर्नु। उनले तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको घर घेर्ने कुरा, यिनलाई पक्राउ गर्नु पर्यो, यिनलाई कारवाही गर्नु पर्यो। अर्को गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकको घर पक्राउ घर घेराउ गर्नु पर्यो भनेर आज 2 बजे कार्यक्रम भनेर भन्दै थिए, तर उनी आफै आज गायब भएछन्।
ए बाबा, तपाईँ नयाँ भेलुबाजे पाउनु भएको छ, मनोरञ्जन लिनु न यार, तपाईँ किन एक्साइटेड भएको? तपाईँलाई त उनले करोडपति बनाउँदैछन्, उनलाई त देवी भगवतीले आएर के भनिन् रे भने नेपालमा 84 86 करोडवटा सालको रुख छ। अब करोडपति बन्नु, एउटा पहाड बेच्दा खरबौँ आउँछ। अब नेपालीहरू खुट्टा हल्लाएर बसी बसी करोडपति बनाइदिन्छु भनेर भनिरहेछन्। तपाईँ किन छटपटाइरहनु भएको छ? मैले
होइन, हुन त रिहाब सेन्टर पटक पटक जानुपर्ने उहाँको होइन।
सुन्नु न, बिचरा इनोसेन्ट थिए, भेलुबाजे मरेर गए, तर भेलुबाजेको आत्मा ट्रान्सप्लान्ट भएर केही मान्छे उफ्रिरहेछन्। तपाईँलाई बोरिङ हुन दिँदैनन्। उहिले मैले सुनेको थिएँ कि एउटा मान्छेलाई निन्द्रा लागेन, अनि भारतमा ऊ गयो, अनि उसलाई डक्टरले के भन्यो भने तपाईँ यो फलाना फिल्म हेर्नुहोस्, तपाईँलाई निन्द्राको औषधि खानै पर्दैन भन्यो अरे। तपाईँहरूलाई निन्द्रा लाग्दैन भने निकोलस भुसाल वा दुर्गा प्रसाईको भिडियो हेर्नुहोस्, मस्तले सुत्नुहुन्छ, हाँस्न पनि पाउनुहुन्छ। अब को लागि अथवा भ्युजको लागि केही मान्छेले बिचरा भेलु बाजेलाई घेरघार गरे, सोधेछन् क्या तपाईँ यदि डोनाल्ड ट्रम्प ठुलो कि तपाईँ भेट भयो भने के भन्नुहुन्छ भन्दा, ए त्यो डोनाल्ड ट्रम्प भन्ने मान्छेसँग मेरो भारतमा भेट भयो, अब मैले रक्सी खुवाइदिएँ भने खुवाएन भनेर उनले भने। त इनोसेन्ट मान्छे हो क्या, उनी चाहिँ इनोसेन्ट भएर भने। तर यी पनि कम्ता छैनन्। यिनको एक दुईवटा भिडियो हेरौँ त पहिला हो नेपाल प्रहरीले ठिकै गरे रहेछ उनको आफन्तलाई। यिनी कमल भुसाल हुन् के, निकोलस भनेर पछि राखेका हुन्। अब कमलको फुल जस्तो भएन नि, त्यसकारण विदेशी झल्को आउने गरी निकोलस राखे होलान्।
ए
यिनलाई गाँजाको दुर्व्यसनी भए चाँडै उपचार गर्नुपर्छ, रिहाबमा लानु भनेर दाईको रोबरमा छोड्या रहेछ।
होइन, कोही कोहीले त बालेन र निकोलस एउटै हुन् भन्न थाले क्या।
होइन, अब खाद्य पदार्थ एउटै होला, अखाद्य खालान् के गर्लान्, दुईटाको साललाल जोडिया थियो होला, बिचमा फेरि फाटो होला, पहिला जय
होइन, तर निकोलससँग त तुलना गर्न नमिल्ला नि बालेनलाई।
अलिकति फरक होला। तर यस्तो हो, यी दुवैजना कहीँ न कहीँ रहस्यमय शक्ति केन्द्रमा जोडिया होलान्। अब तपाईँले अस्ति एउटा भिडियो हेर्नुभयो, चरिनाङ्गो लगभग एउटा पेन्टी बाहेक केही पनि छैन, नुहाइरहेको थिए। अब यिनी वास्तवमा यिनलाई मिडियामा आउन पाए पुग्छ कि क्या हो? दुर्गा प्रसाईको आवश्यकता बोध पनि यिनले गराएका छन्। दुर्गा प्रसाईले जे जे काम गर्न मनले सोध्छन् त्यो काम यिनले गरिरहेछन्। र अब के हो के हो के अब कहिले के भन्छन्, लु गइहालौँ, केपी ओलीको घर घेरौँ, रमेश लेखकको घेरौँ।
होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको उम्मेदवार भनेर उनले लेखिसकेका थिए फागुन 21 गते।
ए बाबा, सपना त देखिसके नि, म प्रधानमन्त्री हुन्छु, फागुन पछिको मै हो भनेर लेखिसकेका छन्, घोषणा गरिसकेका छन्, ब्यानर बनाइसकेका छन्। त्यो त मामुली कुरा हो कि सपना देख्न पाइयो, त्यो ठुलो कुरो भएन। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के तपाईँलाई म बताइदिन्छु भने, यिनले जुन ढङ्गले अहिले हाउभाउ कटाक्ष देखाएका छन्, वास्तवमा कतिपय कुरा लाजै मर्नु छ होइन। स्विमिङ कस्टम लगाएर स्विमिङ पुलमा मान्छे जान्छन्, तर यिनले त एउटा मामा भन्नेलाई त्यसै गरी नुहाउन लगाएका छन्, आफू नुहाएका छन्, मल माग्न लगाएका छन्, साबुन लगाई मागेका छन्। एउटा कुरा त्यो। दोस्रो, यिनले के भने भने अस्ति रूपन्देहीमा गनेर आएको रे 86 लाख सालको रुख गनेर आएँ भने।
ए
अब एक दिनमा 86 लाख सालको रुख गन्छन्, अनि भगवतीसँग कुरा गरे
त्यही एकचोटि मात्रै गनेको एकैचोटि 86 लाख पुग्यो होला।
अब कस्तो त्रिकालदर्शी, या त विजय साईको तिर्सना पनि मेटियो के, चाचा गरेर उनले पढाएका थिए। यिनले पनि अब 86
होइन, त्यो तपाईँले कुनै बेला भन्नुहुन्थ्यो यो निकोलसको विषयमा छलफल गरेर समय बर्बाद नगरौँ, अब बर्बाद नगरौँ, अब हर्क साम्पाङकै विषयमा केन्द्रित हुन्छ पुण्य सर।
समय होइन अब एउटा कुरो, एउटा अलि बोरिङ समय छ कि मनोरञ्जन लिनुपर्छ। र तपाईँ हामीले भिडियो गरिरहेको बेला वा यो भिडियो पब्लिस हुने बेलासम्म निकोलस भुसाललाई प्रहरीले गिरफ्तार गर्यो भने आश्चर्य नमान्नुहोस्, किनभने युवा सङ्घ र तरुण दलले पनि यिनलाई करार ज्याप बनाएर त्यहाँ
बालेनको समर्थकले पनि प्रतिकार गर्ने भन्ने कुरा आयो।
लाने रिहेबिलिटेसन सेन्टरमा अथवा प्रहरीलाई बुझाइदिने भनेका छन्। एउटा तपाईँ अलिकति मनोरञ्जन लिने खालको यिनको भिडियो छ है, म तपाईँलाई नजर गराउँछु, तपाईँ हाँसेर मर्नुहुन्छ, किनभने प्रहरी
होइन, कस्तोको शब्द प्रयोग गर्नुभयो, हाँसेर मर्नुहुन्छ भने
होइन भनाइको मतलब अलि रमाइलो तरिकाले मैले भने। र यहाँ हेर्नुहोस् है, यिनको अभिव्यक्ति सुन्नुहोस् ल।
भर्खर एउटा ड्रोन छोडिदिएर एउटा गृहमन्त्री मार्यो भने औकात छैन बाँच्न सक्ने तेरो है। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। एउटा सानो मिसाइल मैले यही माथिबाट रेडी छ, त्यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ।
कसलाई भने उनले?
औकात छैन बाँच्ने तेरो। डरायो भने नसोच फेरि है।
यो गृहमन्त्रीलाई भने रहेछ कि मेरै गाउँको हो, भेना भन्न नि मन लाग्दैन, प्रधानमन्त्रीलाई भनेको ललकारेको। अब यहाँ केही समय अगाडि भारतीय सेनाको हतियार परीक्षण गरी अग्नि 5 भन्ने क्षेप्यास्त्र बनाउन सेलेक्ट भएको थियो भन्ने माननीयलाई पनि बिर्साएर यिनी त के डाक्टर भन्छन् होइन, औषधि सौषधिको काम गर्ने डाक्टर भन्छन्, तर मिसाइल साइन्टिस्ट पनि भएछन्। कहाँ ड्रोन जडान गरेका छन् रे, मिसाइल जडान गरेका छन् रे, मिसाइल रेन्जभित्र ऱ्याडारभित्र सबै परिसके रे भन्नाले यस्ता वाहियात कुराहरूको भिडियो खिच्ने, राजेन्द्र खड्गीलाई प्रमोसन गर्ने। औ राजेन्द्र खड्गीले स्क्रिप्टेड भिडियो बनाएका छन्, कराप झ्याप बनाएका छन् एकजना बिचरा पत्रकार भाइ भन्नेलाई। अब त्यो अहिले यस्ता स्ल्याङ वर्डहरू प्रयोग गर्ने, मामुवाला छाडा शब्द प्रयोग गर्ने, खबरदार नेपाली मिडियालाई प्रदूषित गर्न पाइँदैन, यस्ता फोहोरी अश्लील वाहियात असभ्य भिडियो ल्याउन पाइँदैन।
तपाईँलाई नि फेरि राजेन्द्र खड्की दाइले कराप पार्नु होला।
होइन, एउटा मैले त उहाँलाई के भनेको छु भने उहाँले मेरो विषयमा मैले उहाँलाई सुध्रिनको निम्ति धेरै भने, तपाईँ सिनियर दाजु हो, तपाईँले स्ल्याङ वर्ड युज नगर्नु। बिचरा शिव श्रेष्ठलाई रुनु न हाँस्नु बनाइदिए, नाङ्गै ज्वाइँ छोरा छोरी शिवदाई र मेरो हामी नाङ्गै बसे, फेरि मेरो भनेर मेरो बनाइदियो भने यहाँ फेरि राजेन्द्र खड्गी र शिव श्रेष्ठको फ्यामिली चाहिँ विदेशमा नाङ्गै बसे अरे। ए बाबा, अस्ति एकजना साथीले भन्नुहुन्थ्यो अब इयरफोन वा ब्लुटुथ कानमा नलगाइकन भिडियो हेर्नु पनि भएन पुण्यजी, अस्ति त्यो खड्गीको भिडियो आएछ, सबै बुवा आमा हुनुहुन्थ्यो, म त लाजले पानी पानी भएर झन्डै ढलिनँ भन्नुहुन्थ्यो। यो के प्रकारको भिडियो? अब अर्को कुरो, या केही साथीहरू आफूलाई जिम्मेवार मिडिया भन्नुहुन्छ होइन, उहाँहरूको पोडकास्टमा राजेन्द्र खड्गीले मामुवाला छाडा शब्द प्रयोग गरेको छ, उहाँहरू हाँसिरहनु भएको छ। अनि मैले एकजना भाइलाई सोधेँ पनि के हो यो भनेको, होइन दाइ त्यो एडिट गर्न बिर्सिएछ भन्नुभयो कि। जब तपाईँले राजेन्द्र खड्गीलाई बोलाउनुहुन्छ भने 1000 ठाउँमा तपाईँले एडिट गर्नुपर्छ, मामुवाला शब्द प्रयोग गर्छन्। पुण्य गौतम तातो बोल्छ, खरो बोल्छ, रातो तातो अभिव्यक्ति आउँछ, काहीँ पनि अश्लील स्ल्याङ वर्ड मेरो युज हुँदैन। तर तपाईँ जब राजेन्द्र खड्गीलाई बोलाउनुहुन्छ भने तपाईँले अश्लीलतालाई आमन्त्रण गरेको हो।
ठिक छ, अब अरूको विषय भन्दा नि अब हर्क साम्पाङकै विषयमा केन्द्रित हौँ। अब हामी अन्त्यमा पनि आइसक्यौँ पुण्य सर। जस्तो हर्क साम्पाङले अघि भर्खरै निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र ग्रहण गर्दै गर्दा उहाँले के भन्नुभयो भने ओहो मैले हेरेको 204 दल दर्ता भइसकेछन् भन्नुभयो। अब 204 दलमध्ये उहाँको 204 नम्बरमा पर्या हुनसक्छ। अब उहाँलाई चाहिँ अरू दलहरूभन्दा फरक देखाउने कस्तो चुनौती देख्नु भएको छ तपाईँ?
यस्तो छ, यो बिचमा तपाईँको हवाई उड्डयनका व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, 5 स्टारमा भुजा जिउनार गर्नेहरू हरेकले पार्टी दर्ता गरे।
ए
अझ डाक्टर सुरेन्द्र भण्डारीले त दर्ता गरिकन फिर्ता लिनुभयो अरे। भन्नाले यो च्याउ सरह मसरुमिङ भएका पार्टी छन्, त्यो भिडमा पनि हर्क साम्पाङको पार्टी भनेको not a joke.
हो,
यो चाहिँ जरा हालेको अर्ग्यानिक मेड इन नेपाल छविको नेपालीले चाहेको।
सुरेन्द्र भण्डारीको पार्टीमा गणेश बज्राचार्य भन्ने पनि हुनुहुँदो रहेछ। उहाँले एक दिन आफू लाइभमा आउनुभएछ अनि ठिक बोलिस् भनेर आफैले आफैलाई कमेन्ट गर्नुभएछ, अरू नभएर।
अब छन् रङ्गीचङ्गी पात्रहरू छन्, नमुनाहरू साथीहरू छन्। अब हेर्दै जानु होला कस्ता कस्ता व्यक्ति आए। अब या त पार्टी भने ठट्टा जस्तो हो के, तर मैले तपाईँलाई भनिहालेँ, तपाईँ पुरानो परम्परागत स्थापित पार्टीमा रमाउनुहुन्छ भने कङ्ग्रेस, एमाले, माओवादी छँदैछ अलरेडी, माओवादीमा पनि हलचल छ।
होइन, हर्क साम्पाङको पार्टीले तपाईँको पार्टी नेकपा एमालेलाई कस्तो चुनौती देला, गाह्रो पर्यो अब तपाईँहरूको अस्तित्व, नयाँहरूमा आशा र विश्वास बढिराखेको छ।
तर हामीलाई हिजो रवि
केपी ओली अब घर न घाटको स्थितिमा पुगिसके पार्टी अध्यक्ष।
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। जतिखेर रवि लामिछानेले दल दर्ता गर्दै हुनुहुन्थ्यो, हाम्रो पार्टी अफिसमा चिया खाँदै केही मान्छेले भने जमानत जफत हुन्छ भने, मैले भने चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउनु खोलाले बगाउँछ, खुट्टी हेर्दै चाल पाइयो भनेर नरमाउनुहोस्। रवि लामिछाने त्यो हुटिट्याउ होइन जसले आकाश थाम्नु भएको छ भनेको थिएँ। आज पनि हर्क साम्पाङजीको विषयमा म के भनिरहेको छु भने तपाईँहरूले ओभर रेटेड पार्टी र ओभर रेटेड लिडरको रूपमा कम आँक्ने कोसिस नगर्नुहोला, के अरे अन्डर रेटेड पार्टी र अन्डर रेटेड लिडरको रूपमा।
हो,
र याद गर्नुहोला, रवि लामिछानेसँग सहकार्य यदि हर्क साम्पाङले गर्नु हो भने उहाँहरूको गठबन्धन बहुमतमा पुग्न सक्छ, एउटा कुरो बहुमतमा पुग्छ एउटा कुरो।
ए डर भइसक्यो तपाईँहरूलाई। हो,
दोस्रो, हामी यति मात्यौँ, हामी यति उत्ताउलिएका छौँ, सत्ताको यति उन्माद छ।
राजसभा श्रम संस्कृति पार्टी हाई हाई काङ्ग्रेस एमाले बाई बाई अथवा काङ्ग्रेस एमाले पत्ता साफ,
ए बाबा, तपाईँले विद्या भण्डारीज्यूको सदस्यता रिन्यू गर्नु भएन, सुन्नुहोस् है, एउटा चुनौती छ,
श्रम संस्कृति पार्टी र रवि लामिछानेको पार्टी राजसभा छापै छाप, काङ्ग्रेस एमाले पत्ता छाप हो कि के हो?
चुनौती छ, सुन्नु न। यदि तपाईँले विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू गर्नु भएन र उहाँलाई अध्यक्ष बन्नबाट रोक्नुभयो भने विद्या भण्डारी अनि त्यसपछि तपाईँको हर्क साम्पाङ र रवि लामिछाने एउटा किताबमा उभिएर असाधारण बहुमततर्फ अगाडि बढ्ने अवस्था आउन सक्छ। Everything is possible, nothing is impossible भनेर विलियम सेक्सपियरले रोमियो जुलियटमा उहिले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी घमण्डी भयौँ, हामी सेरोफेरो सबै मेरो भनेर म्याच फिक्सिङ गऱ्यौँ। जनता जनार्दन होइनन्, हाम्रा आदेश पालक हुन्, हामीले जे भन्यो त्यसैमा ड्याम ड्याम भोट हाल्छन् भन्ने यो एक प्रकारको लाटो कोसेर सपना देख्न थाल्यौँ भने हामीलाई 7 सिँढीबाट खगारेर जसरी हामीले नचाहँदा पनि भ्लादिमिर जेलेन्स्की पेट्रो पेरिसिन्कोलाई परास्त गरेर आए, जसरी एलेक्सिस सिप्रस सिरिजा पार्टीबाट ग्रिसमा उदाए, जसरी तपाईँको हङ्गेरीमा भिक्टर अर्बानको उदय भयो, त्यसै गरी हर्क साम्पाङज्यूको उदय हुनसक्छ, रवि लामिछानेहरू अगाडि बढ्न सक्छन्।
मान्छे बहुमत आउन सक्छ।
अरे
रवि पार्टी राष्ट्रपा र श्रम संस्कृति पार्टी मिल्यो भने बहुमत आउन सक्छ।
अहिले दर्ता होइन, पक्नु, अहिले पक्नु होइन, सुन्नु, अहिले दर्ता भएका,
तपाईँ कुन पार्टीमा प्रवेश गर्ने? रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने कहिले? हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा कहिले प्रवेश गर्ने तपाईँ?
म भन्दैछु अहिले दर्ता भएका अरू पार्टीलाई त यसो लाइट बालेर टच लाइट बालेर हेर्नु पर्ला। नवगठित भर्खरै यो सर्टिफिकेट प्राप्त गरेको हर्क साम्पाङज्यूको पार्टी एकदम बलियो छ। अब जहाँसम्म मेरो कुरा छ, मेच्योर्ड छलफल हुन्छ, बहस हुन्छ।
हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा कहिले प्रवेश गर्दै हुनुहुन्छ पुण्य गौतम?
म त वैचारिक राजनीतिक रूपमा हर्क साम्पाङज्यूको अनन्य मित्र हो। जतिखेर उहाँलाई कष्ट थियो, दुःख थियो, त्यतिखेरदेखि साथ दिएको।
होइन, तपाईँ प्रवेश गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा आयो।
अब यस्तो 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 सुन्नु सुन्नु सुन्नु,
होइन, हर्क साम्पाङज्यूले पनि एक दिन हर्क पुण्य गौतमलाई श्रम संस्कृति पार्टीमा स्वागत छ भनेर स्टार लेख्नु भएको थियो।
ए बाबा
तपाईँलाई त हार्दिकता साथ उहाँले स्वागत गरिसक्नुभयो, निमन्त्रणा गरिसक्नु पार्टीमा आउनको लागि उहाँले।
होइन, त्यसको लागि आभारी छु। अब तपाईँहरू मिडियाकर्मीले त मलाई उपाध्यक्ष बनाइसक्नुभयो, भावी सांसद मन्त्री बनाइसक्नुभयो, तपाईँप्रति आभारी हुनु कि रुनु कि हाँस्नु कि मलाई थाहा छैन। तर एउटा कुरा के छ भने राजनीतिमा अनेक कुरा पोसिबल हुन्छ, प्रतीक्षाको फल मिठो हुन्छ, म्याच्योर्ड छलफल चलेको छ। म त सबैलाई मिलाएर लाने पक्षमा छु।
मान्छे आगामी चुनावको मिति नजिकै गर्दा चुनाव आउनुभन्दा एक डेढ हप्तासम्म पुण्य गौतम प्रवेश गरिसकेको पनि हुन सक्छ।
होइन, यस्तो म त विद्या भण्डारीज्यू, रवि लामिछाने, हर्क साम्पाङज्यूको कार्यगत एकता गराएर चुनावमा लाने पक्षमा छु। मेरो पहल त्यो हुन्छ।
त्यही हुन्छ तपाईँको। जहाँ जाँदै अन्त्यमा के भन्नुहुन्छ सुशील कार्की नेतृत्व सरकारको?
म धेरै धेरै यो सरकारले आफ्नो औचित्यता गुमाइसक्यो, यसले प्रत्यक्ष कार्यकारीको निर्वाचन गरेको छैन। अब दुर्गा प्रसाईलाई जवाफ दिए नि, दुर्गा प्रसाईलाई। अब यो सरकारको विषयमा मलाई केही पनि भन्नु छैन। यो सरकार पहिलो गाँसमै ढुङ्गा भइसकेको छ, असफल भइसकेको छ, यसले केही पनि गर्न सक्दैन।
हर्क साम्पाङले चाहिँ के भन्नुहुन्छ? उहाँले पार्टी दर्ताको प्रमाणपत्र पाइसकेपछि उहाँको खुसीले सीमा नागी भन्नाले उहाँ एकदमै खुसीको क्षणमा हुनुहुन्छ, के भन्नुहुन्छ?
अब हेर्नु, दुर्गा सुन्नु सुन्नु, एकदम बधाई छ, शुभकामना छ। म प्रधानमन्त्री हुन्छु भन्ने तपाईँको सपना साकार होस्, भगवान्ले तपाईँको रक्षा गरून्, जनतारूपी भगवान्ले तपाईँलाई बहुमत दिलाउन्, म यही भन्छु। र मैले भनिहालेँ, परम्परागत पार्टीबाट सन्तुष्ट हुनुहुन्न भने तपाईँको विकल्पको रूपमा श्रम संस्कृति पार्टी अगाडि बढ्छ।
होइन, संस्कृति पार्टीबाट आगामी आउँदो नयाँ संसदमा तपाईँ पनि देखिनुहुन्छ कि?
अब हेर्दै जानु न, तपाईँहरूको आशीर्वाद लागोस्, सिरैमा रहोस्। र यति कुरा ख्याल गर्नुहोला। मलाई अन्तिममा यो भन्नु छ कि राजेन्द्र खड्गीले मिठो जवाफ दिएका थिए नि, तपाईँको चामल दाल तयार गर्नु, यो गर्नु, ऊ गर्नु भनेर, हो यही अनुरूप अब तपाईँहरूले पनि के गर्नुहोस् भने एक दिन पनि मजदुरको रोजीरोटी खोसियो भने मजदुरले प्रतिकार गर्छन्, चिसो चुलो जल्नुपर्छ। राजेन्द्र खड्गीले मामुवाला भाषा प्रयोग गरेका थिए नि, खबरदार त ए ऊ आदि इत्यादि भन्ने अवस्था नआओस्, म यही भन्छु।
हस्, धन्यवाद।
Thank you so much.
ल।